आदरणीय हाम्रो यस अपाङ्ग सरोकार केन्द्रमा रहनुहुने सम्पूर्ण साथीहरूलाई जानकारी मैले आज बिहानदेखि जानकारी गराइसकेको थिएँ कि आज यो अपाङ्ग सरोकार केन्द्र नेपालको तर्फबाट लाइभ आउँछ भनेर 5:30 बजे म करेक्ट टाइम भनेको थिएँ। आज 5:30 बज्न लागेको छ र हजुरको समक्षमा पेश भइसकेको छु। कृपया गरेर यो लाइभ हेरेर साथ र सहयोग गर्नुहुनेछ म आशा राखेको छु। यो अपाङ्ग सरोकार केन्द्र नेपाल हो। यस संस्थामा रहनुहुने हाम्रो सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ, बुवा आमा, दिदीबहिनी, युवा विद्यार्थी, किसान मजदुर सबैलाई म आरके कुमार छेत्री यो अपाङ्ग सरोकार केन्द्रको एउटा सानो कार्यकर्ताको रूपमा हजुरको समक्ष पेश भएको छु। कृपया गरेर आजको यो अपाङ्गता भएका हाम्रो दाजुभाइ, दिदीबहिनी लगायत विभिन्न क्रियाकलापमा आज मैले लाइभ गर्दैछु। यो लाइभ हेरेर साथ र सहयोग गर्नुहोला म सबैमा विनम्र आग्रह गर्न चाहन्छु। साथै हजुरले जतिको माया हाम्रो अपाङ्गता भएका दाजुभाइ, दिदीबहिनी र यस संस्थालाई र हामी यस्तै अपाङ्ग व्यक्तिलाई प्रति माया दया छ भने कृपया गरेर यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ र सहयोग गर्नुहोला। र जतिको भिडियो हजुरले सेयर गर्नुहुन्छ त्यतिको मलाई यो लाग्छ कि हो हाम्रो नेपालमा हाम्रै अपाङ्गता भएका दाजुभाइ, दिदीबहिनी र अन्य साथीभाइहरू हामीले माया गर्ने हुनुहुन्छ भने म अलि जोस जाँगर साथमा म दुई चार शब्द बोल्न सक्छु। जहिलेसम्म हजुरले कमेन्ट, हजुरले भिडियोले सेयर गर्नुहुन्न भने तब अलि त आफ्नै अलि त क्षमता कमजोर हुँदै हुँदै जान्छ। त्यसै कारणले हजुरको साथ र हजुरको सहयोग चाहिन्छ। यो लाइभ हेरेर साथ र सहयोग गर्नुहुनेछ म आशा राखेको छु। भिडियोलाई खालि हेरेर मात्र भएन, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ। म यसै कारणले म हजुरको साथमा आएको छु लाइभमा, र यो लाइभ हेरेर साथ र सहयोग गर्नुहोला। म सबैमा विनम्र आग्रह र विनम्र अनुरोध गर्न चाहन्छु। हजुरले अपाङ्गता भएका दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरूलाई अहिलेसम्म नेपालका हाम्रै संविधानमा जारी भएका जुन अहिले कुराहरू छन्, धेरै जस्तै कुराहरू अहिलेसम्म बाहिर आएको छैन। त्यसै कारणले कृपया गरेर यो लाइभलाई हेरेर साथ र सहयोग गर्नुहुनेछ म आशा राखेको छु। जतिको हजुरले भिडियोलाई सेयर, कमेन्ट, राम्रो या नराम्रो जे कमेन्ट गर्नु छ सबै म स्वीकार गर्छु। र यो अपाङ्गता भएका दाजुभाइ दिदीबहिनी लगायत आफ्नो इष्टमित्र अपाङ्ग साथीहरूलाई म आग्रह अनुरोध, एउटा कहावत भन्छन्, अहिले अन्य कोही व्यक्तिले लाइभ गर्थ्यो भने, कुनै हाम्रो महिला दिदीबहिनीहरूले लाइभ गर्नुहुन्थ्यो भने उसको हजारौँ लाइक हजारौँ लाइक सेयर हुन्थ्यो। मगर एउटा अपाङ्गता भएका व्यक्तिले लाइभ गर्छ भने कुनै पनि अहिले कमेन्ट, कुनै पनि सेयर, कुनै पनि लाइक भएको छैन। हेर्ने व्यक्ति 6 जना हुनुहुन्छ। अब 6 जनामा को को हुनुहुन्छ त्यो त भगवान जान्नुहोस्। अब त्यो पनि म हेरेको छैन, हेरेपछि थाहा हुन्छ को को व्यक्तिले 6 जना हेर्दै हुनुहुन्छ। त्यसै कारणले कृपया गरेर एकजना हाम्रो महान दाजु या को हुनुहुन्छ, उहाँ आउनुभएको छ लाइफमा, उहाँले म धन्यवाद टक्राउन चाहन्छु। यो अपाङ्ग सरोकार केन्द्र नेपाल हो। यो अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूको लागि आज विशेष लाइभ हुन गइरहेको छ। कृपया गरेर यो लाइभ हेरेर साथ र सहयोग गर्नुहोस्। हजुरको एउटा सेयरले हामीले पनि किन जोस जाँगर बढ्छ कि हामीले के गरौँ भनेर हुन्छ। र जहिलेसम्म हजुरले यो लाइभलाई नहेरेर सेयर लाइक गर्नुहुन्न, सूर्य तामाङ सर हुनुहुन्छ, उहाँले पनि धन्यवाद दिन चाहन्छु। उहाँ फर्स्ट हाम्रो यो अहिले आज लाइभमा आउनुभएको छ, उहाँले धन्यवाद दिन चाहन्छु यो अपाङ्ग सरोकार केन्द्र नेपालको तर्फबाट। र यो अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूको लागि लाइभ हुँदैछ। यो लाइभ 30 मिनटसम्म चल्नेछ। भगवान्ले बत्ती लोड सेडिङ भएन भने 30 मिनटसम्म हामीले कुरा गर्ने हो र यो लाइभ हेरेर साथ दिनुहुन्छ म आश राखेको छु। सबभन्दा फर्स्टमा अहिले हाम्रो नेपालमा जुन हाम्रो ज्यान गुमाउनु भएका हाम्रो माननीय विधायक या अन्य हाम्रो दाजुभाइ दिदीबहिनी आमा बुवा भाइहरूले अहिले कोरोनाको कारणले, कोरोना महामारीको कारणले ज्यान गुमाउनु भएको छ। त्यसको लागि म आफ्नो तर्फबाट र यो अपाङ्ग सरोकार केन्द्रको तर्फबाट हार्दिक हार्दिक सञ्जली अर्पण गर्न चाहन्छु। हजुरको मनोकामना या हजुरको सो इच्छा भगवानले राम्रो ठाउँ दिउँ र हजुरको सफलता होस् म यी चाहन्छु भन्दै हार्दिक सञ्जली गर्न चाहन्छु। कुनै कुरामा भन्नेमा अलि अप्ठ्यारो भयो होला मलाई, कुनै भन्नेमा कुनै गलत भयो होला मलाई, उसको लागि क्षमा गर्नुहोला। त्यसै कारणले हाम्रो जुन मान्यज्यू र हाम्रो गाउँपालिकाका सदस्यज्यू, हाम्रै अपाङ्ग साथीहरूले एकजना एकजना साथीहरूले ज्यान गुमाउनु भएको छ यही कोरोनाको कारणले। त्यो पनि नेपालगञ्जको यो हजुरको सीतापुर गाविसको मुखिया हुनुहुन्थ्यो, उहाँ पनि यही कोरोनाका कारणले ज्यान गुमाउनु भएको छ। यो अहिलेको महामारी धेरै ठुलो महामारी भइरहेको छ। हाम्रै नेपालमा सबभन्दा धेरै साथीहरूले ज्यान गुमाइरहेका छन्। त्यो कोरोनाले अहिलेसम्म कुनै पनि यो छैन कि यति वर्षदेखि यति वर्षसम्म बित्ने हो, त्योमा के लेखेको छैन। मगर आफ्नो आफूलाई आफै स्वयं सुरक्षित गर्नुहुने म सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई म हात जोडेर अनुरोध गर्न चाहन्छु कि यो अपाङ्ग भएका या साथी या भाइ या छोरा जे पनि मान्नुहुन्छ मानेर कृपया गरेर मेरो कुरा सुनेर घरबाट बाहिर जाने बेलामा मास्क लगाएर जानुहोला र 2 मिटरको दूरी गर्नुहोला। कुनै पनि व्यक्तिसँग नजिक बसेर गफ कुराकानी नगर्नुहोला। यो अपाङ्ग सरोकार केन्द्रको तर्फबाट म हात जोडेर अनुरोध गर्न चाहन्छु। तपाईँको ज्यान बस्यो भने हाम्रो लागि धेरै ठुलो महत्त्वपूर्ण कुरा हुन्छ। सबै कुरा पैसा पनि हुँदैन, एउटा आफ्नो इज्जत र एउटा महत्त्वपूर्ण ज्यान हो। मान्छेले अर्बौं खर्बौं कमाएर ज्यान गुमाइरहेका छन्, त्यो पैसा कुन काममा आउँछ? केही काममा आउँदैन। कसैको सानो सानो बच्चा छन्, कसैको भर्खर बिहे भएको हो, कसैको बुवा आमा छन् छोरा बितिहालेछन्, कसैको बुवा छोरा छन् बुवा आमा बितिहाल्नु छ। एक कोरोना कारणले हो। कोभिड-99 को मा परेर हाम्रो नेपालमा अहिलेसम्म 107 जना मान्छेहरूले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हिसाबले अहिलेसम्म पुगिसकेका छन्। त्यसै कारणले कुनै पनि बेलामा जाने बेलामा र घरबाट जाने बेलामा मास्क, सेनिटाइजर लगाएर बल्ल बाहिर जानुहोला र 2 मिटर दूरी कृपया गरेर गर्नुहोला। आफ्नो ज्यान छ भने सबै छ, ज्यान छैन भने केही छैन। यो अपाङ्ग सरोकार केन्द्र नेपाल हो। यो अपाङ्ग सरोकार केन्द्र नेपालको तर्फबाट र आफ्नो पर्सनलको तर्फबाट म यस फेसबुकमा रहनुहुने सम्पूर्ण हाम्रो माननीय विधायक, गाउँपालिका प्रमुखज्यू, डाक्टरज्यू, विद्यार्थी, युवा, नागरिक समाजमा उद्योगी, व्यापारी सबैलाई, एनजिओ आइएनजिओका प्रमुखज्यू, प्रदेशका प्रमुखज्यू, प्रदेशका सदस्यज्यूहरू, हाम्रो पूर्व मन्त्रीज्यू, वर्तमान मन्त्रीज्यू लगायत सबैमा यो अपाङ्ग सरोकार केन्द्रको तर्फबाट न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। यो अपाङ्ग सरोकार केन्द्र नेपाल हो। यो भिडियो आज जतिको हजुरले आफ्नो साथीहरूलाई शेर गर्न सक्नुहुन्छ त्योभन्दा धेरै शेर गर्नुहोला। आज मङ्गलबारको दिन, आज लाइभ कोरोनाको कारणले म स्वयं अफिस आएको थिइनँ। आज लाइभमा केही गरौँ भनेर म लाइभमा आएको छु। यहाँ साथीहरूले त आउने धेरै आउँछन्, मगर हेरेर पुतुक बाहिर गइहाल्छन्। त्यसै कारणले हाम्रो एकजना सूर्य तामाङ सर हुनुहुन्छ, उहाँले म विशेष धन्यवाद दिन चाहन्छु। उहाँको मनोकामना जय श्री राम हनुमानज्यू, म सन्तोषी माता रानी उहाँको मनोकामना अवश्य पुरा गर्नेछन्। अपाङ्गता भएका व्यक्तिहरूलाई उहाँले माया गरेर कमेन्टहरू र भिडियोलाई पनि सेयर त भएको छैन। म सूर्य सरसँग अनुरोध गर्न चाहन्छु कि भिडियोलाई धेरैभन्दा धेरै हजुरको साथीहरूलाई सेयर गरिदिनु होला, किनकि यो एउटा अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूको लागि यो लाइभ हुँदैछ। नेपालमा अहिले सबैले PICP अहिले नेताजीहरूले, गाविस गाउँपालिका प्रमुखज्यूहरूले र अन्य पत्रकार इष्टमित्रले सबैले लगाइरहेका छन्। मगर अहिलेसम्म कसैको कुनै पनि पार्टीका नेताको मुखमा आएको छैन कि कोही अपाङ्गता भएका व्यक्तिहरूलाई पनि केही गरौँ, कुनै पनि आएको छैन। चाहे ऊ हाम्रै कामरेड प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डजी हुन्, चाहे केपी शर्मा ओली हुन्, चाहे जसपा नेपालका अध्यक्ष मान ठाकुर या उपेन्द्र यादव हुन्, कुनै पनि व्यक्तिसँग मुखमा आएको छैन कि अपाङ्गता भएका व्यक्तिहरूलाई ऊ कहाँ छन्, कुन ठाउँमा छन्, कुन अवस्थामा छन्, के गर्दैछन् भनेर कसैले बुझेको छैनन्। त्यसै कारणले उनीहरूले आफ्नो सिटको लागि मात्रै प्रधानमन्त्री चाहिन्छ, प्रधानमन्त्री चाहिन्छ भनेर खालि सिंहदरबार र संसद भवनमा मिटिङ गर्न बाहेक अरू उनको केही कुरा छैन। अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूले अहिलेसम्म खाना खाएछन् कि खाएछैनन्, भोके मरिरहेका छन् कि कोरोनामा मरिरहेका छन्, उनको औषधि पुगेछ कि पुगेको छैनन्, अहिलेसम्म कसैले केही पनि सोधपुछ छैन। यहीँ तपाईँको मैले अस्ति नै म नेटमा हेरेको थिएँ, मतलब हजुरको फेसबुकमा हेरेको थिएँ, युट्युबमा हेरेको थिएँ, नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका भूतपूर्व अध्यक्ष कामरेड नन्दलाल वैश्यजीले आफ्नो वैश्य समाजबाट भेरी अस्पतालमा केही सामानहरू, सेनिटाइजर, मास्क वगेरा अन्य के के कुराहरू उपलब्ध गराउनु भएको थियो। मगर अहिलेसम्म अपाङ्गता भएका व्यक्तिहरूलाई केही गर्नुपर्छ भने कसैको मुखमा आएको छैन, कसैको दिमागैमा आएको छैन कि अपाङ्ग व्यक्ति नेपालको नागरिक होइन, अपाङ्ग व्यक्तिको अधिकार छैन। अपाङ्गता भएका दाजुभाइहरू कि हामीहरूले एउटा त्यो मेगट जस्तै हौँ, अपाङ्गता भएको व्यक्तिले हेरेर हेला गर्ने हो, मिल्दैन। भोलि दिनमा चुनावमा भोट माग्ने बेलामा हजुर भाइ भोट चाहिन्छ, मलाई दिनुहोस्, म केही गर्छु, प्रतिबद्धता जनाउने र काम केही नगर्ने। आज मैले लाइभको यसै कारणले मेरो पुरा एकदम दिल जलेको कारणले आज म लाइभमा आएको छु कि केही न केही आज लाइभबाट जतिको हजुरले भिडियोले सेयर गर्नुहुन्छ त्यतिको मलाई थाहा हुन्छ कि हाम्रो सूर्य तामाङ सरले हाम्रो भिडियोलाई माया, अपाङ्गता भएका व्यक्तिहरूलाई माया सम्मान गर्नुभएको छ। अहिलेसम्म साथीहरू हेर्नेवाला 14 जना थिए, अहिले मात्र 3 जना मात्र छन्। कसै केटीले अहिले यस्तै खोलेर यस्तै देखाउँथ्यो भने उसले लाखौँ लाइक गर्थे, लाखौँ सेयर गर्थे।
मगर एउटा अपाङ्ग भएका व्यक्तिले लाइभ गर्ने बेलामा कसले पनि के भइरहेको छ, कस्तो भइरहेको छ हेरौँ भनेर कोही पनि बुझ्न छैनन्। तपाईले हेर्नुहोला फेसबुकमा या युट्युबमा कुनै पनि अहिले हाम्रो धेरै यसमा दिदीबहिनी हुनुहुन्छ, प्लिज नरिसाउनु होला, म हजुरले भनेको होइन, यो अन्यथा नलिनु होला। मगर अन्य दिदीबहिनीहरू धेरै छन् कि यस्तो काम गर्छन्, तिनीहरूले यस्तै गर्छन्, यस्तै गर्छन्, यस्तै गर्छन्, उस्तो गर्छन् भनेर लाइभको लागि लाइभ धेरै होस्, सेयर धेरै होस् भनेर उनी गर्छन्। मगर त्यसमा हाम्रो नेपालका दाजुभाइ दिदीहरूले धेरै लाइभ, धेरै लेख, धेरै हजुरको लेखहरू गर्छन्, धेरै कमेन्ट गर्छन्, धेरै सेयरहरू गर्छन्। म आज अपाङ्गता भएका व्यक्तिहरूको विषयमा जुन सवाल उठिरहेको छ त्यो विषयमा कोही पनि व्यक्तिले अहिलेसम्म आएको छैन। उहाँ मात्र हुनुहुन्छ हाम्रो सूर्य तामाङ सर, उहाँले धन्यवाद दिन चाहन्छु। कमसेकम एउटा सहारा, एउटा आश त आयो कमसेकम मेरो जोस जाँगर कि सर हाम्रो साथमा हुनुहुन्छ। अपाङ्गता भएका व्यक्तिहरूलाई जोस जाँगर, अपाङ्ग व्यक्तिलाई सम्मान, अपाङ्ग व्यक्तिलाई इज्जत र अपाङ्ग व्यक्तिलाई मर्यादित गर्नुपर्छ। अपाङ्ग व्यक्तिलाई लाइकले मात्र पुग्दैन, सेयरले मात्र पुग्दैन, दया चाहिँदैन। अपाङ्ग व्यक्तिलाई रोजगारको खाँचो छ। अपाङ्गता भएका व्यक्तिलाई विभिन्न ठाउँमा, नालाको पेटीमा, मन्दिरको दरबारमा, मस्जिदको दरबारमा, गुरुद्वारको दरबारमा बसेर भिख मागिरहेछन्। विभिन्न बस पार्कमा, विभिन्न ट्याक्सी स्टेसनमा, विभिन्न चौक चौकमा हाम्रै अपाङ्गता भएका दाजुभाइ दिदीहरूले भिख मागिरहेछन्। कसैले थाहा छ कि अपाङ्गता भएका व्यक्तिहरूले केही गरौँ? खालि माइक समात्ने, भाषण मात्र दिने हो कि ल हामीले अपाङ्ग व्यक्तिले यो गर्छौँ, हामी अपाङ्ग व्यक्तिले त्यो गर्छौँ, हामी अपाङ्ग व्यक्तिले ऊ गर्छौँ, लास्टमा केही होइन। हाम्रै देशका प्रधानमन्त्री कामरेड केपी शर्मा ओलीज्यू अपाङ्गता भएका व्यक्तिलाई हामीले यो गर्छौँ, त्यो गर्छौँ, के गर्छौँ भनेर अहिलेसम्म कुनै कुराको ऊ आएको छैन र ऊ बिचराको आफै ठाउँ छैन, अरूले के भन्ने। अस्ति नै मत गिर्यो, उनको समर्थन कसैले गरेनन्। धेरै त जो व्यक्तिले वादा गर्यो त्यो पनि निभाएनन्, त अन्य कुरालाई कुरै छैन। अब हेरौँ देशको स्थिति कस्तो हो, कहाँ जान्छन्, कुन ठाउँ रुक्छ भनेर भगवान्लाई थाहा होला। दुनियाँ जे पनि होस्, मलाई अरू केही मतलब छैन। मलाई एउटा मतलब मात्र छ, हाम्रो अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूलाई विशेष गरेर ध्यान दिनुपर्छ र उनले अहिले कोभिड-19 को अवसरमा अपाङ्गता भएका व्यक्तिहरूलाई भोके मरिरहेका छन्, अपाङ्ग व्यक्तिहरूलाई मास्क पाएको छैनन्, अपाङ्ग व्यक्तिहरूलाई औषधि पाएको छैनन्, अपाङ्गता भएका व्यक्तिहरूलाई बस्ने खाने व्यवस्था छैन, अपाङ्गता भएका व्यक्तिलाई कुनै रोजगारको टुङ्गो लागेको छैन। प्रधानमन्त्री कार्यक्रम जुन अहिले प्रत्येक गाउँपालिका, प्रत्येक नगरपालिका, प्रत्येक उपमहानगरपालिकामा चलिरहेको छ, सबैले रोजगार दिने भनेछन्। अपाङ्ग व्यक्तिले के गर्ने? अपाङ्ग व्यक्तिले के रोजगार? खोइ रोजगार? कहाँ छ रोजगार? खालि साङ व्यक्तिले रोजगार पाउने, अपाङ्गता भएका हाम्रो दाजुभाइ दिदीबहिनीहरूले रोजगार नपाउने, यो अलि देशको लागि ठुलो चुनौती हो। मगर हाम्रो देश सुध्रिँदैन। त्यसै कारणले आज मैले यो लाइभको मार्फत सबै हाम्रो देश विदेशमा रहनुहुने आदरणीय आमा बुवा, विद्यार्थी, युवा, किसान, उद्योगी, व्यापारी, मजदुर सबैलाई म पुनः हार्दिक अभिवादन टक्राउन चाहन्छु। म आरके कुमार छेत्री यो अपाङ्ग सरोकार केन्द्रको एउटा सानो कार्यकर्ता हुँ र आज यो लाइभ यसैको विषयमा मैले राखेको छु। यो लाइभलाई धेरैभन्दा धेरै हेरेर साथ र सहयोग गर्नुहोला, म यही अनुरोध गर्न चाहन्छु। देशको स्थिति अहिले नेपालमा 14 अञ्चल 77 जिल्ला छ, मगर खालि मात्र नामको मात्र हो। योभन्दा राम्रो पहिलेको सरकार ठिक थियो। स्थानीय सरकार आएपछि हामी अपाङ्गता भएका व्यक्तिहरूलाई हेला, अपाङ्ग व्यक्तिलाई कुनै पनि कार्यक्रम, कुनै पनि तालिम, कुनै पनि केही कुरा हामी पाएको छैनौँ। यो संस्थाले जब पाएपछि बल्ल हाम्रो अपाङ्गता भएका व्यक्तिहरूलाई तालिम दिने हो। जब अपाङ्ग संस्थाले पाएन भने अपाङ्ग व्यक्तिले तालिम कहाँबाट दिने हो? त्यसै कारणले सबै हाम्रो पूर्व प्रधानमन्त्रीज्यू, वर्तमान आउने प्रधानमन्त्रीज्यू लगायत गाउँपालिका प्रदेशका प्रमुखज्यू, गाउँपालिका प्रमुखज्यू, नगरपालिका प्रमुखज्यू र उपमहानगरपालिका प्रमुखज्यू र मेयर र अध्यक्षज्यू सबैमा ध्यान प्रकट गर्न चाहन्छु कि यो अपाङ्गता भएका व्यक्तिहरूलाई पनि समावेशी गरी अपाङ्ग व्यक्तिको पनि अधिकार सुनिश्चितताका साथ अगाडि बढाउन म यही चाहन्छु। मेरो मात्र चाहेर मात्र हुँदैन। 14 अञ्चल 77 जिल्लामा छरेर बसोबास गरिरहेका हाम्रो अपाङ्गता भएका दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरू जुन हुनुहुन्छ सबैको लागि मैले यो अनुरोध गर्दै आएको छु र यो अनुरोधलाई स्वीकार गरेर हाम्रो जुन आजको यो लाइभ अहिले भइरहेको छ, कृपया गरेर यो लाइभलाई हेरेर बढीभन्दा बढी सेयर र कमेन्ट अवश्य गर्नुहुन्छ म आशा राखेको छु। यो अपाङ्ग सरोकार केन्द्र नेपालको यो केवल मेरो लागि मात्र होइन, यो समग्र हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको लागि हो। जुन अहिले आज यो लाइभको सिलसिला चल्दैछ त्यो कृपया गरेर सबै
जुन अहिले आज यो लाइभको सिलसिला चल्दैछ त्यो कृपया गरेर सबै
हेर्नुहोला। र सबभन्दा मैले हाम्रो सूर्य तामाङ सरलाई म धन्यवाद दिन चाहन्छु। सर, यो संस्थाको नियम म हजुरले भन्न चाहन्छु, प्लिज तपाईँ एउटा हाम्रो फर्स्टको फर्स्ट र प्रथममा हाम्रो सूर्य तामाङ सर हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले आज लाइभ लाइक, कमेन्ट र सेयर भएको छैन, कृपया गरेर सेयर गरिदिनु होला। र सर, हजुरको आफ्नो शुभ नाम के हो, हजुर घर कुन जिल्ला कति नम्बर वार्डमा हो, हजुरले काम के गर्नुहुन्छ, हजुरको मोबाइल नम्बर के हो, हजुर जन्म कहिले भएको हो, कृपया गरेर सर नेपालीमा लेखेर कमेन्ट गरिदिनु होला। भोलि दिनमा हजुरसँग म केही कुरा गर्न लाइभ सकेपछि केही कुरा हजुरसँग गर्न पाऊँ भनेर म आशा गरेको छु। र सर, अब यसमा त मैले हेरेको छैन कि हजुर हाम्रो अपाङ्ग साथी हुनुहुन्छ कि हुनुहुन्न, त्यो मैले हेरेको छैन। त्यसै कारणले हजुर हाम्रो अपाङ्ग साथी हुनुहुन्छ भने म अपाङ्ग हुँ, मेरो परिचय पत्र यस्तो वर्ग क ख ग घ वर्गको हो भनेर कृपया गरेर त्यो पनि खुलासा गरिदिनु होला। र अपाङ्ग हुनुहुन्न भने म अपाङ्ग होइन र म यस्तो यस्तो काम गर्छु, मेरो घर यो फलाना ठाउँमा हो र मेरो मोबाइल नम्बर यो हो, हजुर लेखेर पठाइदिनु होला सर। कृपया गरेर म हात जोडेर अनुरोध गर्न चाहन्छु नेपालीमा। यो अपाङ्गता भएका व्यक्तिहरूको लागि आज धेरै सङ्घर्ष र यो विषयमा मैले आफ्नै इष्टमित्र साथीहरूसँग पनि र गाउँपालिका प्रमुखज्यू मान्यज्यूसँग पनि धेरै पटक भनिसकेको छु, मगर कसैले पनि अहिलेसम्म कुनै पहल गरेको छैनन्। सबै दलित, जनजाति, आदिवासी, बाहुन, क्षेत्री, मगर, गुरुङ लगायत सबैलाई सहयोग गर्ने र अपाङ्गता भएका व्यक्तिले कसैले सहयोग नगर्ने। मैले यो भनेको होइन कि कसैले सहयोग नगर मैले भनेको होइन, सहयोग गर्नुहोस्, मगर अपाङ्गता भएका व्यक्तिको पनि एउटा अधिकार हो। अपाङ्ग व्यक्तिहरूले पनि केही पाउनुपर्छ। अपाङ्ग व्यक्तिहरूले भोके मरिरहेका छन्, अपाङ्ग व्यक्तिले पास मास्क लगाउने छैन, सिटी चार्जेस छैन, अपाङ्ग व्यक्तिलाई कसरी गर्ने हो? नेपालको लोक सेवा आयोगमा अपाङ्गता भएका व्यक्तिहरूलाई सुनिश्चित कोटा छैन। यो अलि दुर्भाग्यको कुरा हो कि हामी एउटा नेपाली हुन नाताले हाम्रो मातृभूमि नेपाल हो, हाम्रो पनि अधिकार छ कि अपाङ्गता भएका व्यक्तिलाई जुन अहिले हाम्रो विभिन्न मन्दिरको गेटमा, विभिन्न मन्दिरको मस्जिदको गेटमा, विभिन्न गुरुद्वारको गेटमा, विभिन्न चर्चको गेटमा, विभिन्न चौक चौक, बस पार्क र इन्डियाबाट सामान नेपाल, नेपालबाट सामान इन्डिया ल्याउने गर्छन् हाम्रो अपाङ्गता भएका व्यक्तिहरूले। तिनीहरूलाई केही गरौँ भनेपछि कोही नेताजीहरूले सोच्नु भएको छैन। एकजना मात्र हुनुहुन्छ सोच्ने, त्यो को हो? हाम्रो नेकपाका बाँके क्षेत्र नम्बर 1 का संसद श्री महेश्वर प्रसाद अथकज्यूको पहलमा अहिले अपाङ्ग पुनर्स्थापना गृह भवन निर्माण हुँदैछ। यो अपाङ्ग पुनर्स्थापना गृह भवनको विषयमा हजुरसँग अलि पछि चर्चा गर्छु र अहिले जुन कोरोना भाइरसको कुरा छ त्यो विषयमा विशेषमा ध्यान दिन हजुरले ध्यान दिलाउन चाहन्छु। अहिलेसम्म हाम्रो अपाङ्गता भएका व्यक्तिहरूलाई भर्खर म आज मङ्गलबार थियो, प्रत्येक मङ्गलबार म लाइभ गर्थेँ। आज कुछ कम 7-8 महिनापछि आज म लाइभमा आएको छु। त्यो पनि हिजो एकजना हाम्रो अपाङ्ग साथीहरूले ज्यान गुमाउनु भयो कोरोनाको कारणले, त्यसै कारणले म आज लाइभ आएको छु कि हाम्रो सम्पूर्ण अपाङ्ग साथीभाइहरूले म सावधान र सतर्क रहन लागि म अनुरोध गरौँ। त्यसै कारणले म आज लाइभ आएको छु। कल नगर्नु होला, कृपया गरेर यो लाइभ हेर्नुहोस्। लाइभ हेरिसकेपछि हजुरले कल गरेपछि म तुरन्त उठाउँछु। अहिले पनि कल प्लिज नगर्नुहोला, अहिले लाइभ चलिरहेको छ। लाइभलाई तपाईँले साथ दिनुहोस्, सहयोग गर्नुहोस्, सरसल्लाह सुझाव दिनुहोस्। केही पनि एउटा अपाङ्गता भएका व्यक्तिले केही बोल्ने बेलामा कुनै त्रुटि भइहाल्छ भने त्यसको लागि क्षमा गरिदिनु होला। र यो अपाङ्ग सरोकार केन्द्र नेपाल हो। 14 अञ्चल 77 जिल्लामा छरेर बसोबास गरिरहेका हाम्रो सम्पूर्ण अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूको लागि यो लाइभ जुन अहिले हुँदैछ, यो लाइभलाई आफ्नो साथीहरूलाई धेरैभन्दा धेरै हेरेर यो भिडियोलाई सेयर कमेन्टको कुनै पनि कमी नगर्न दिनुहोला। हाम्रो अहिलेसम्म हाम्रो सूर्य सर मात्रले अहिले उहाँले सेयर त म हेरेको छैन, अब कमेन्टमा हेरेको छु। कमेन्टमा उहाँले लेख्नुभएको छ, उहाँले विशेष धन्यवाद दिन चाहन्छु। उहाँको मनोकामना म सन्तोषी माता रानी र श्री रामपुत हनुमानजी उहाँको मनोकामना अवश्य पुरा गर्नेछन्। र उहाँसँग म फेरि भन्न चाहन्छु कि सर कृपया गरेर सर हुनुहुन्छ भने हजुरको शुभ नाम नेपालीमा, हजुर घर कुन जिल्ला कति नम्बर वार्डमा हो नेपालीमा, हजुरले काम के गर्नुहुन्छ नेपालीमा, र हजुर हाम्रो अपाङ्ग साथी हुनुहुन्छ भने त्यो पनि अपाङ्ग परिचय पत्रको म परिचय पत्रको फोटोकपी पनि पठाइदिनु होला हुनुहुन्छ भने। अपाङ्ग हुनुहुन्न भने हाम्रो साथी हुनुहुन्छ भने हजुरले उसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र यो कुरा सुनेर हजुरको साथीहरूलाई धेरैभन्दा धेरै सेयर गरिदिनुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कोभिड-99 को प्रश्न सवालमा धन्यवाद। सूर्य तामाङ पूर्ण अशक्त अपाङ्ग हो, मेरो नाम सूर्य बहादुर तामाङ हो। धन्यवाद छ हजुरलाई, धेरै धेरै धन्यवाद छ। हाम्रै आफ्नै अपाङ्ग भाइ हुनुहुन्छ, खुसी लाग्यो, धेरै खुसी लाग्यो। र यसमा हजुरको आफ्नो सम्पर्क नम्बर पनि सर पठाइदिनु होला। र यो लाइभ सकेपछि हजुरले आफ्नो यही मेसेन्जरमा हजुरले आफ्नो बगैदा अपाङ्ग परिचय पत्रको फोटो खिचेर पठाइदिनु होला, तपाईँको आफ्नो फोटो पनि पठाइदिनु होला र तपाईँको अपाङ्गता देखेका फोटो पठाउनु होला, तपाईँको आफ्नो नागरिकता पठाइदिनु होला। किनकि संस्थाले के गर्दछ हजुरले सबै कुरा अहिले म लाइभमा भन्दैछु, म हेर्नु होला, सुन्दै राख्नु होला, साथ राख्नु होला। किन धेरै खुसी लाग्यो, तपाईँ हाम्रो एउटा अपाङ्ग साथी हुनुहुन्छ, खुसी लाग्यो, धेरै धन्यवाद छ। अर्को एउटा कुरा के छ महत्त्वपूर्ण कि जुन हाम्रो कोभिड-99 अहिले चल्दैछ, देशभर हाहाकार भइरहेको छ। अस्पतालले पनि मरिज लिन लागि मानेको छैन, बेड खाली छैन, सिलिन्डर ग्यास सिलिन्डर पाएको छैन। व्यक्ति कसरी बाँच्ने, कुन अधिकारमा बाँच्ने हो, कसरी गर्ने हो? धन्यवाद छ सर हजुरलाई, हजुरको मोबाइल नम्बर आयो, धन्यवाद छ सूर्य भाइ, धन्यवाद। र अर्को कुरा के छ, अपाङ्गता भएका व्यक्तिहरूको लागि अहिलेसम्म नेपाल सरकारले कुनै पनि सेवा सुविधामा अहिलेसम्म मैले हेरेको छैन। सबै ठाउँमा केवल दलालहरू मात्र छन्, लुट्ने खाने। केही काम गर्ने छ भने कमिसन चाहिन्छ, कमिसन नदियो भने काम हुन्न। अब भन, हामी अपाङ्गता भएका व्यक्तिहरूले कहाँ जाने? हाम्रै अपाङ्गता भएका दाजुभाइ दिदीबहिनी बुवा आमाहरू हुन्छन्, दुवै खुट्टा छैनन्, कमरभन्दा मुनि उहाँ खुट्टा चल्दैन। अब यस्तो यस्तो व्यक्तिलाई धेरै गरेर अपाङ्गता भएका व्यक्तिहरूको लागि जुन अहिले नेपाल सरकारले रोजगारको लागि पहल गरोस्, म धेरै पटक अनुरोध गर्दै आएको छु। मगर अहिलेसम्म लाइफमा धेरै गाउँपालिकाहरू छन्, अपाङ्गको नाममा साङ व्यक्तिले लुटेर खाइरहेका छन्। करोड अर्बौँ रुपियाँ, अर्बौँ खर्बौँ रुपियाँ अपाङ्गको नाममा सरकारले छुटाउँछ, मगर त्यो बजेट कहाँ गयो, के गयो थाहा हुँदैन। त्यसै कारणले हाम्रो यस फेसबुक लाइभ आज जो जोले हेर्दै हुनुहुन्छ, यो फेसबुक लाइभलाई लाइकको जरुरत छैन। अपाङ्गता भएका व्यक्तिले माया छ भने कृपया गरेर यो फेसबुकमा लाइभमा आउनुहोला। जो व्यक्तिले अपाङ्ग व्यक्तिले माया सम्मान गर्दैनन्, ऊ व्यक्तिले स्वागत छैन। अपाङ्गता भएका व्यक्तिहरूलाई माया सम्मान र सहयोग जो व्यक्तिले गर्छन् उसले म शिर झुकाएर welcome गर्छु। जो व्यक्तिले माया सम्मान गर्दैनन् उसले म अपाङ्ग सरोकार केन्द्रबाट म ब्लक क्लस्ट गर्छु। म त्यस्तै व्यक्तिले यहाँ जरुरत छैन। अपाङ्गता भएका व्यक्तिहरूलाई विभिन्न रोजगारका लागि कुनै रोजगार छैन, कुनै सिप तालिम छैन, कुनै पनि अहिलेसम्म साथीहरूले हेर्ने त कुरा छोड्नुहोस्, कुरा गर्दै गर्दैनन्। चुनाव जित्यो, प्रधानमन्त्री भयो, गाउँपालिका प्रमुख बनिहाल्यो, मगर उसले आफ्नो लाई केही होस्, चुनाव बेलामा हामीले यो गर्छौँ त्यो गर्छौँ भनेर भन्ने, मगर चुनाव सकिसकेपछि मान्छेको मान्छे चिन्दैनन्। त्यसै कारणले अब यो आगामी चुनाव जुन आउँदैछ, कृपया गरेर ध्यान दिएर सुनिदिनु होला। अब कसैले झुट बोलेर काम हुने छैन, नगदमा काम हुन्छ। अपाङ्ग व्यक्तिले जो जसले सहयोग गर्छन् उसले खुलाम भोट हाल्ने हो। जो व्यक्तिले अपाङ्ग व्यक्तिले माया सम्मान सहयोग गर्दैनन् ऊ व्यक्तिले, हाम्रो अपाङ्ग साथीहरूले कुनै पनि व्यक्तिले भोट नहाल्नु होला। झुटमा मात्रै बोल्ने कि हामीले तपाईँलाई यो गर्छु, तपाईँले त्यो गर्छु, मगर अहिलेसम्म कुनै पनि प्रोसेस भएको छैन। आज म यो लाइभ पोखराको आफ्नो सम्पर्क कार्यालयबाट लाइभ गर्दछु। कोभिड-19 को कारणले म पोखरामा अहिले यहीँ बसिरहेको छु। आज मङ्गलबार थियो, आज श्री रामपुत हनुमानजीको दिन हो र आज मैले जुन हाम्रो अपाङ्ग साथीहरूले एकजना ज्यान गुमाउनु भएको छ, दुईजना, म उहाँको प्रति यस अपाङ्ग सरोकार केन्द्रको तर्फबाट, यस संस्थामा रहनुभएका सम्पूर्ण अपाङ्ग साथीभाइहरूको तर्फबाट र मेरो तर्फबाट उहाँलाई हार्दिक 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 श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र अर्को कुरा, हाम्रै अपाङ्गता भएका व्यक्तिहरूलाई धेरै जस्तै हुनुहुन्छ नामको अपाङ्ग, हाम्रो नेपाल सरकारले अर्बौं खर्बौं रुपियाँ अपाङ्गको नाममा छुटाउँछन्, मगर अहिलेसम्म कुनै बजेट अपाङ्ग व्यक्तिले पाउन् भनेर अहिलेसम्म कुनै पनि ऊ छैन। अहिले भर्खर हाम्रो एकजना अपाङ्गता भएका सर एवं कामरेडज्यू आउनुभएको थियो। उहाँले लाइक मात्रै गर्नुभयो, लाइक मात्रै गरेर जानुभयो। कामरेडज्यू, कि माया छैन? माया छ भने यो भिडियोलाई ध्यान दिएर सुन्नुहोला र ध्यान दिएर हेर्नुहोला। मलाई थाहा छ कि हजुरभन्दा धेरै मलाई आउँदैन, म त सानो एउटा बच्चा हुँ, मलाई केही आउँदैन, मगर जे आउँछ हाम्रो अपाङ्ग साथीभाइहरूको लागि केही होस् म त्यही चाहिरहेको छु। त्यसै कारणले आज यो अपाङ्ग सरोकार केन्द्रको तर्फबाट जुन यो लाइभ भइरहेको छ, सम्पूर्ण माननीय मन्त्रीज्यू, माननीय विधायकज्यू, माननीय प्रदेशका संसदज्यू, प्रतिनिधि सदस्यज्यू, गाउँपालिका प्रमुखज्यू, नगरपालिका प्रमुखज्यू र उपमहानगरपालिका प्रमुखज्यू एवं अध्यक्ष एवं मेयरज्यू एवं मेयर एवं उपमेयरज्यू सबैमा यो अपाङ्ग सरोकार केन्द्रको तर्फबाट न्यानो न्यानो अभिवादन गर्न चाहन्छु र खबरदार गर्न चाहन्छु। अपाङ्ग व्यक्तिलाई पनि माया सम्मान गर्नुपर्छ। अपाङ्ग व्यक्तिले अहिलेसम्म मास्क पाएका छैनन्, अपाङ्ग व्यक्तिले ज्यान गुमाइरहेका छन्, अपाङ्गता भएका व्यक्तिले खाना पाएको छैनन्, अपाङ्गता भएका व्यक्तिले कोरोनाका कारणले अहिलेसम्म कुनै पनि व्यक्तिले हेरेको छैन। धन्यवाद छ रामबहादुर कुँवर, हाम्रो उहाँ पनि अपाङ्ग भाइ हुनुहुन्छ, उहाँले पनि धन्यवाद दिन चाहन्छु, उहाँले कमेन्टमा लेख्नुभएको छ। र एउटा कुरा म भन्न चाहन्छु, रामबहादुर कुँवर बाबु हजुरसँग यो लाइभलाई तपाईँको साथीहरूलाई बढीभन्दा बढी शेर गर्नुहोला। जतिको तपाईँ शेर गर्नुहुन्छ त्यतिको यो संस्थाले तपाईँलाई लागि सहयोग गर्छ। किनकि यो लाइभ केवल मेरो लागि मात्र होइन, समग्र अपाङ्गता भएका व्यक्तिहरूको लागि लाइभ हुँदैछ र विशेष टपिक्समा लाइभ हुँदैछ। यो लाइभ हेर्नुहोस्, लाइभ हेरेर साथ र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। धन्यवाद छ हाम्रो सूर्य तामाङ सरलाई, भाइलाई। मैले के भन्छ, मैले रातो अपाङ्ग परिचय पत्र बनाएको छु, पाएको छु। रातो अपाङ्ग परिचय पत्र पाउनुभयो, अहिलेसम्म भत्ता कति पाउनुहुन्छ एक कुरा। र तल हजुरको फेरि सूर्य तामाङ सरलाई धन्यवाद दिन चाहन्छु। उहाँ कमेन्ट लेख्नुहुन्छ, मेरो घर कुम्बा जिल्ला हो, अहिले बसाइको हाल चाहिँ पोखरा हो। धन्यवाद छ भाइ, धन्यवाद छ, धेरै खुसी लाग्यो। र अर्को कुरा के छ, तपाईँले हाम्रो सूर्य भाइले भन्छु कि तपाईँले अपाङ्ग सरकार केन्द्रको मसेन्जरमा तपाईँले आफ्नो अपाङ्गता देख्ने खाले फोटो र तपाईँको अपाङ्गता परिचय पत्रको फोटो खिचेर पठाइदिनु होला र तपाईँको आफ्नो नागरिकता र हजुरको आफ्नो सम्पर्क नम्बर के के हुन्छ सबै कुराहरू त्यहाँ पठाउनु होला। हजुरको पढाइ कति हो त्यो पनि उल्लेख गरिदिनु होला त्यहाँ। र यो भिडियोलाई सेयरको कुनै कमी नराख्नु होला बाबु, किन यो भिडियो तपाईँहरूको लागि हो। तपाईँहरूलाई लागि म रात दिन खटेर मरिरहेको छु कि के होस् म चाहिरहेको छु। त्यसै कारणले आज जुन लाइभ गर्दैछु मैले, यही हाम्रो अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूको लागि लाइभ गर्दैछु। उनीलाई सावधान गर्नका लागि गर्दैछु म, कि उनलाई केही होस् भन्न म चाहिरहेको छु। धन्यवाद छ हाम्रो एकजना अपाङ्गता भएका मिस आशा आले मगरज्यूलाई। आशा आले मगरज्यू धन्यवाद दिन चाहन्छु। यो खालि लाइकले मात्र पुग्दैन बहिनी, लाइकलाई सेयर गर्नुपर्छ मिस। लाइकलाई होइन, लाइक मात्रै गरेर मात्र पुग्दैन। तपाईँ पनि एउटा हाम्रो अपाङ्गता भएका मिस हुनुहुन्छ। यो भिडियोलाई धेरैभन्दा धेरै तपाईँको आफ्नो साथीहरूलाई, आफ्नो इष्टमित्रलाई, तपाईँको फेसबुकमा रहेका साथीहरूलाई सबैले सेयर गर्नुहोला। आज म बल्ल आज अलि सन्चो भएर म अफिसमा आएको छु, बल्ल आज यो लाइभ गर्दैछु। आज कुछ कम नै 4-5 महिना भइगयो म स्वयं आफै बिरामी अवस्थामा थिएँ। त्यसै कारण म लाइभमा र सम्पर्कमा थिएन, बिहीन थिएँ। आज म लाइभमा आएको छु। यो लाइभ हेरेर साथ र सहयोग गर्नुहोला र सबै अपाङ्गता भएका हाम्रो दाजुभाइ, दिदीबहिनी, बुवा आमा र भाइहरूलाई म हात जोडेर अनुरोध गर्न चाहन्छु पुनः कि मास्क लगाएर बाहिर जानुहोला, 2 मिटरको दूरी बनाउनुहोला। जुन अहिले कोभिड-19 जुन अहिले चलिरहेको छ कोरोनाका कारण अहिले मुखबाट किरा फुर्र उडेर अर्को मुखमा पस्छ, त्यसै कारणले ध्यान दिनुहोला। यसै कारणले मैले आज यो लाइभ गर्दैछु। आफ्नो आफूले सावधान गर्नुहोला र घरमा बस्नुहोला, घरबाट बाहिर नजानुहोला। कुनै यस्तै अपरझट इमर्जेन्सी काम परेको छ भने मास्क, नाक, कान र मुख, नाक र मुख र आँखा तिनटै राम्रोसँग ढाकेर हिँड्नुहोला। नाकमा मास्क र आँखामा चस्मा लगाएर हिँड्नुहोला। म सबैमा यही अनुरोध गर्न चाहन्छु। धन्यवाद छ हाम्रो रामबहादुर कुँवर भाइलाई। हाम्रो आवाज नै कसले सुन्नेको छ। अब हामी सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको आफ्नो ठाउँबाट आवाज उठाउने जरुरी पर्छ। सर धेरै राम्रो कुरा गर्नुभएको, धन्यवाद छ रामबाबु, तपाईँले धेरै धेरै धन्यवाद छ। हजुरले कमेन्ट लेख्नुभयो, धन्यवाद छ। तपाईँ जस्तै हाम्रो अपाङ्ग साथीभाइले साथ दिए पनि म कुनै पछाडि हट्नेवाला छैन। मगर एक्लै व्यक्तिले के गरौँ?
तपाईहरुको साथ चाहिन्छ। जुन अहिले म जुन कदममा अहिले बढ्दैछु त्यो कसको लागि हो? न मेरो छोरा छन्, न मेरो श्रीमती छन्, न मेरो कोही छन्। यता मरेको पनि कसैले हेर्ने छैन, उता मरेको कोही हेर्ने छैनन्। को छ हाम्रो? केवल हाम्रो अपाङ्गता भएका साथीभाइहरू मात्र छन्। म उनीको लागि बाँच्ने हो, उनी लागि मर्ने हो, अरू मेरो कोही छैन। बाई गड यो भन्न चाहन्छु म। दाइभाइहरू छन्, म ऊ आफ्नो छुट्टै अलग छन्, ऊ अलग छन्, आफ्नो खानपिन छुट्टै अलग छन्। म खाम या नखाम, बाँचौँ या नबाँचौँ, कोहीले पनि सोध्नेवाला छैन। सोध्ने मात्र हो हाम्रो अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूले मात्र हो। अब उनले पनि साथ छोडिदिएपछि हामीले कसको सहारामा बाँच्ने हो? रामबहादुर कुँवर बाबु, तपाईँसँग भन्छु म, भिडियोलाई, यो लाइभलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, सेयरको कमी नगरिदिनु होला। म विनम्र अनुरोध र आग्रह गर्न चाहन्छु, तपाईँले जतिको सेयर गर्नुहुन्छ त्यतिको मैले मेरो हिम्मत जोस जाग्नुपर्छ। अहिले हेर्नुहोस्, हाम्रो सूर्य तामाङ सरले भाइले उसले के भन्छ, मैले महिनाको 3000 पाएको छु भन्छन्। ठिक छ, धन्यवाद छ बाबु, धन्यवाद छ। तपाईँले महिनाको 3000 पाउनुहुन्छ भत्ता हो, ठिक छ, उसलाई धन्यवाद छ। यो महिनाको 3000 रुपियाँ हो, रेड कार्ड हो। र तपाईँले अपाङ्ग परिचय पत्र जुन बनाउनु भएको छ त्यो तपाईँले गाउँपालिकाबाट बनाउनु भएको हो कि नगरपालिकाबाट बनाउनु भएको हो कि महिला तथा बालबालिका समाज कल्याण मन्त्रालयको पुरानो परिचय पत्र हो, के हो बाबु, त्यो पनि भन्नुहोला। र अर्को कुरा के छ, मैले जुन आज यो लाइभको विशेष हाम्रो यही कोभिडको विषयमा मैले विशेष हाम्रो अपाङ्ग व्यक्तिहरूले, अपाङ्गता भएका साथीभाइ दिदीबहिनी बुवा आमाहरूले सतर्क गराउन लागि म लाइभ गर्दैछु। आज लाइभलाई कुनै जरुरत थिएन, मगर जब हाम्रो अपाङ्ग साथीभाइ दुईजना ज्यान गुमाइसकेछन् तब मेरो एकदम आत्मा रोयो कि यो लाइभ गर्न एकदम जरुरी छ, लाइभ गर्न एकदम जरुरी छ। र लाइभ गरेन भने हाम्रो अपाङ्ग भाइ साथीभाइहरू दिदीबहिनीहरूले उहाँले थाहा पाउनुहुन्न। त्यसै कारणले म आज लाइभ गर्दैछु। यो लाइभलाई कोनमा छिप्केका र कोनमा बसिरहेका सम्पूर्ण अपाङ्गता भएका व्यक्ति समक्ष लाइभ पुगोस्। र फेरि भन्न चाहन्छु, कुनै पनि घरमा बस्ने बेलामा, बाहिर जाने बेलामा प्लिज मास्क लगाएर बस्नुहोला र आफ्नो ख्याल राम्रोसँग गर्नुहोला। मास्क, सेनिटाइजर र यो लगाएर मात्रै बस्नुहोला। कोही मान्छे आउँछ भने उसँग दूरी बस्नुहोला, हात नमिलाउनु होला, नमस्कार गर्नुहोला। यो भन्न चाहन्छु। अहिलेको अवस्था धेरै गम्भीर छ। परार वर्ष जुन कोभिड-19 आएको थियो त्योमा यति धेरै हाम्रो साथीहरू ज्यान गुमाउनु भएको थिएन। म अहिलेको ज्यान गुमाउनेमा धेरै उपरि आएका छन्। अहिले अस्पतालहरूमा सिलिन्डरको हाहाकार भइरहेको छ, बेड छैन। हाम्रो अपाङ्ग साथीभाइले के भइदियो भने कहाँ जान्छन्, कसले हेर्छ? फेरि पनि चिन्ता नगर्नुहोला, तपाईँ साथमा यो अपाङ्ग सरोकार केन्द्र नेपाल र आरके छेत्री छन्। मरेसम्म पनि तपाईँको साथ निभाउने हो, साथ दिनेछु म। यो मेरो प्रतिबद्धता हो। म तपाईँहरूले जब साथ दिएपछि हामीले साथ दिने हो, अब तपाईँले साथै दिनुहुन्न भने त हामी एक्लै कहाँ गर्न सक्छौँ? त्यसै कारणले यो लाइफलाई अपाङ्गता भएका व्यक्तिहरूको लागि, जसको दिलमा अपाङ्गता व्यक्तिहरूकै लागि अलि त दया माया छ भने यो लाइफलाई हेरेर साथ र सहयोग गर्नुहोला। जो व्यक्तिले खालि हेर्ने र हेरेर जान्छन् आउँछन् त्यो व्यक्तिलाई अपाङ्गता भएका व्यक्तिहरूप्रति माया दया छैन भने ऊ व्यक्तिलाई यो फेसबुकमा यो लाइभमा जरुरत छैन। यो फेसबुकमा हाम्रो अपाङ्ग सरोकार केन्द्रमा 13,550 जना साथीहरू छन्। सब साथीहरूले म प्रोफाइलबाट हटाइदिएँ। किन? जो साङ व्यक्तिहरूले किन राख्ने? जो अपाङ्ग व्यक्तिले माया गर्दैनन्, अपाङ्ग व्यक्ति को हो भने उसले सम्मानै गर्दैनन्, त्यो व्यक्ति राखेर के जरुरी छ? छैन। हो, त्यसै कारणले ऊ सबैले म हटाइसकेको छु। अहिले हजुरको 5000 कतिजना अहिले साथीहरू छन्, कति 9000 लगभग म भनौँ 3000 साथीहरू म हटाइसकेको छु, अरू हटाउने प्रयास छ। त्यसै कारणले अपाङ्गता भएका दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई हेला होइन, माया र सम्मानको खाँचो छ। यो अवस्था कोभिड-19 जुन चलिरहेको छ, यो बेलामा कुनै पनि हाम्रो अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूले यो लाइभ सुन्दै हुनुहुन्छ भने कृपया गरेर यो अपाङ्ग भाइ या अपाङ्ग दाईको प्रति या अपाङ्ग साथीप्रति माया गरेर, दया गरेर यो लाइभलाई हेरेर साथ र सहयोग गर्नुहोला र धेरैभन्दा धेरै यो लाइभलाई सेयर गर्नुहोला। र घरमा बस्ने बेलामा मास्क, सेनिटाइजर लगाएर बस्नुहोला। कुनै साथीहरू आउँछ भने 2 मिटर दूरी बस्नुहोला र साथीहरूसँग हात नमिलाउनुहोला, नमस्कार गर्नुहोला। कुनै इमर्जेन्सी काम परेको छ भने, बाहिर जाने छ भने, इमर्जेन्सी काम छ बाहिर जाने न, बाहिर नगई हुँदै हुँदैन भनेपछि बाहिर जाने छ भने मास्क, कान र मुख लगाएर, मास्क लगाएर जानुहोला र चस्मा छ भने कृपया चस्मा पनि युज गर्नुहोला। त्यो लगाएपछि हामी अलि सुरक्षित हुन्छौँ। र घर आएपछि दिनमा जे काम गऱ्यो भन्दा लमसम 5-7 पटक मिची मिची साबुन पानीले हात धुनुहोला। अर्को तातो पानी खानुहोला। हामी अपाङ्ग साथीभाइहरूले बच्ने एउटा साधारण उपाय यही हो, जुन मलाई आएको छ, जुन मलाई जानकारी थियो, त्यो हजुर समक्ष म पेस गरेको छु। त्यसै कारणले कृपया गरेर ध्यान दिएर यो लाइभलाई हेरिदिनु होला। र पुनः म भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू, माननीय प्रधानमन्त्रीज्यू र उप प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू लगायत गाउँपालिका प्रमुखज्यू, मन्त्रीज्यू, माननीयज्यू, विधायकज्यू, वडा अध्यक्ष, गाउँपालिका प्रमुख, नगरपालिका प्रमुख, नगरपालिका एनजिओ, आइएनजिओ, डाक्टर, सङ्घ संस्था, सम्पूर्ण साथीभाइहरूलाई म सर, मिस, मेडमलाई हात जोडेर अनुरोध गर्न चाहन्छु कि अपाङ्गता भएका व्यक्तिहरूलाई पनि एउटा कुनै प्याकेज बनाएर अपाङ्ग व्यक्तिहरूलाई पनि केही गरौँ, केही गर्नुहोस्। सबैमा म आरके कुमार छेत्री र यो अपाङ्ग सरोकार केन्द्रको तर्फबाट म हात जोडेर सहयोगको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो मेरो लागि सहयोग होइन, अपाङ्गता भएका व्यक्तिहरूको लागि मात्र हो। तपाईँले यति कुरा दाल, चामल या मास्क, सेनिटाइजर या हजुरको ग्लभ्स या हजुरको कुनै कुराहरू, किटहरू अपाङ्ग व्यक्तिलाई पनि डाक्टर पठाएर चेक गर्न लगाउनुहोस्। अपाङ्ग व्यक्तिहरूले सुरक्षित छ कि छैनन्, उनको समस्या के छ, त्यो कुरा बुझिदिनुहोस् र यति गरिदिए पनि म हजुरप्रति धेरै आभार हुन्छु। र आज अब अन्तिममा यो लाइभलाई हेर्नुभएकोमा सबै साथीहरूले जो हेर्दै हुनुहुन्छ सबैले म एउटा सानो यो अपाङ्ग सरोकार केन्द्रको अपिल पनि छ, कृपया गरेर यो संस्थाले के गर्दछ, कस्तो गर्दछ र संस्था कहिले स्थापना भएको हो। त्यसै कारणले लाइभमा यो लास्टमा भन्दैछु म, जुन हाम्रो अपाङ्गता भएका दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले अहिले कोभिडको कारणले ज्यान गुमाइरहेका छन्, कृपया गरेर सावधान बस्नुहोला, बाहिर नजानुहोला, फेरि भन्न चाहन्छु म। र अहिले जुन हाम्रो अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूले विभिन्न मन्दिर, विभिन्न गुरुद्वार, विभिन्न बस पार्क, विभिन्न मस्जिद, विभिन्न चौक चौकमा कसैले जुठो खाएर फालिदिन्छन्, उठाएर गमगम खान्छन्, त्यस्तो नखानुहोला। र केही आवश्यकता परेछ भने तुरन्त यो संस्थामा सम्पर्क गर्नुहोला। केही हामीले जे सकिन्छ हामीले सहयोग गर्न तयार छौँ। त्यसै कारणले कसैको जुठो, कसैको फालेको नखानुहोला। म यो संस्थाको तर्फबाट म हात जोडेर म अनुरोध गर्न चाहन्छु। अर्को कुरा, आफ्नो आफूले म अपाङ्ग हुँ, म केही गर्न सक्दिनँ भने यस्तो अवस्था कहिले पनि भन्ने होइन। म गर्न सक्छु, हिम्मत तानेर बस्ने, साथमा म छु, भगवान छन्, म सन्तोषी माता रानी छन्, श्री रामपुत हनुमानजी छन् हाम्रो साथमा, चिन्ता नगर्नुहोला। र अर्को कुरा, जुन हाम्रो अपाङ्गता भएका व्यक्तिलाई विभिन्न मन्दिर, मस्जिद, गुरुद्वारमा भिख मागिरहेछन् र त्यस्तो व्यक्ति भिख नमाग्नु परोस्। जुन हाम्रो अपाङ्गता भएका दाजुभाइ तिनीहरूले इन्डियाबाट सामान नेपाल, नेपालबाट सामान इन्डिया ल्याउने गर्छन्, नालाका पेटी बसेर ज्यान गुमाइरहेका छन्, कोरोना कारणले ज्यान गुमाइरहेका छन्। हाम्रो अपाङ्गता भएका दिदीबहिनी दाजुभाइहरूले बिबिएस डिग्री पढेर कुनै पनि जागिर पाएको छैनन्। त्यस्तै सारा कुरा मध्यनजर गर्दै यो अपाङ्ग सरोकार केन्द्रले एउटा सानो अनुरोध पत्र बनाएको छ, त्यो कृपया गरेर ध्यान दिएर सुन्नुहोला। अपाङ्गता भएका व्यक्तिहरूको लागि यो मात्र हो, यो साङ व्यक्तिको लागि होइन। यो संस्थाको एउटा सानो अनुरोध पत्र हो, कृपया गरेर ध्यान दिएर सुन्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयरको कमी नगर्न दिनुहोला। सेयरले धेरैभन्दा धेरै धेरै सेयर गर्नुहोला। र अहिले जुन लाइभ भरेपछि मैले अपाङ्ग सरोकार केन्द्रको युट्युब च्यानलमा राख्छु, त्यसमा हजुरले मेरो फोन नम्बर, मेरो मोबाइल नम्बर सबै त्यहाँ पाउनुहुन्छ। त्यसै कारणले यो लाइभलाई अहिले पनि सेयर गर्नुहोला र म त्यसमा राखे पनि त्यो पनि सेयर गर्नुहोला। म हजुरले विनम्र अनुरोध र आग्रह गर्न चाहन्छु। सम्पूर्ण हाम्रो देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ, बुवा आमा, दिदीबहिनी र उद्योगी व्यापारी, माननीय प्रधानमन्त्रीज्यू, माननीय राष्ट्रपतिज्यू, माननीय उप प्रमुखज्यू, माननीय गाउँपालिका प्रमुखज्यू, माननीय प्रदेश प्रमुखज्यू, माननीय हाम्रो कमरेड महेश्वर प्रसाद अथकज्यू लगायत उद्योगी, व्यापारी, किसान, मजदुर, युवा, विद्यार्थी दिदीबहिनीहरूमा पुनः म न्यानो अभिवादन गर्न चाहन्छु। र यो अपाङ्ग सरोकार केन्द्र नेपालको अपाङ्गता भएका व्यक्तिहरूको लागि के गर्दैछ भनेर त्यो कुरा हजुरले समक्ष यो भन्न गइरहेको छु। सेवा नै धर्म हो। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यो अपाङ्ग सरोकार केन्द्र नेपालले स्थापना भएका मिति, स्थापना मिति पनि भनिहाल्छु है। स्थापना भएका मिति 2068 साल 5 को महिना 16 गते स्थापना कालदेखि अहिलेसम्म विभिन्न 14 अञ्चल 77 जिल्लामा छरेर बसोबास गरिरहेका सम्पूर्ण आबद्ध सङ्घ संस्था, समाजसेवी, बुद्धिजीवीहरूको सरसल्लाह र सुझावमा र सहयोगले यस नेपाल अधिराजभरिमा छरेर बसोबास गरिरहेका अपाङ्गता, विकलाङ्ग, डिसेबल, अनाथ, असहायक बालबालिका र व्यक्तिहरूको पीर मर्कालाई आत्मसात गर्दै आफ्नो अभियानलाई गाउँमुखी बनाएको र धेरै जस्तै कार्यक्रमहरू गाउँघरमा सञ्चालन एवं विस्तार गरिरहेको अवस्थालाई मध्यनजर गर्दै बघौडा क्षेत्र, बाँके जिल्ला, क्षेत्र नम्बर 1 अन्तर्गत पर्ने राप्ती सुनारी गाउँपालिका र नरायणापुर गाउँपालिका वार्ड नम्बर 6 गङ्गापुर 24 बिघा दोन्द्राका बासिन्दा श्री राजेन्द्र कुमार मोजजीले यस अपाङ्ग सरोकार केन्द्रका गतिविधिलाई मन पराई सोही दोन्द्रा गाउँमा 4 कट्ठा जग्गा अपाङ्गता भएका व्यक्तिहरूका निम्ति भवन निर्माण, महत्त्वपूर्ण भवन निर्माण गर्नका लागि र तिनी वर्गलाई स्वास्थ्य, शिक्षा र विभिन्न प्रकारका सिपमूलक तालिम सञ्चालन गरी उनीलाई आत्मनिर्भर गराउने नीति अनुरूप यहाँहरूको सहयोगले यस 14 अञ्चल 77 जिल्लामा, 14 अञ्चल 77 जिल्लामा कष्टकर जीवन, कष्टकर भनेपछि के हो भनेपछि जुन अहिले हाम्रो अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूले विभिन्न मस्जिद, विभिन्न मन्दिरमा, विभिन्न गुरुद्वारमा, विभिन्न हजुरको बस पार्कमा र विभिन्न नालापेटीमा ज्यान गुमाइरहेका छन्, जुन अहिले विभिन्न मन्दिर, विभिन्न गुरुद्वारमा भिख मागिरहेका छन्, इन्डियाबाट सामान नेपाल, नेपालबाट सामान इन्डिया लाउने गर्छन् र जुन हाम्रो अपाङ्ग साथीभाइ दिदीबहिनी जुन हुन्छ अहिले बिबिएस पढेर, +2 पढेर अहिलेसम्म कुनै पनि जागिर अहिले पाएको छैनन्, ती सबैले जुन सबैको लागि यो संस्थाले के गर्दछ त्यसै विषयमा यो भन्दैछु मैले, त्यो ध्यान दिएर सुन्नुहोला। त्यस क्षेत्रमा कष्टकर जीवन व्यक्त त्यस क्षेत्रमा कष्टकर जीवन व्यतीत गरिरहेका सम्पूर्ण अपाङ्ग समुदायहरूको जीवन स्तर नयाँ आयाम आउने विश्वास यस अपाङ्ग सरोकार केन्द्र नेपालले लिएको छ। सो भवन निर्माणमा 569 जना भन्दा बढी व्यक्तिले बास बस्ने, खाने, दैनिक क्रियाकलाप सञ्चालन गर्ने कार्ययोजना अपाङ्ग सरोकार केन्द्र नेपालले तयार गरिसकेको छ। सो अपाङ्गता, अनाथ, अपाङ्ग, विकलाङ्ग, डिसेबल, अनाथ, असहायक